आजको कार्यक्रममा मैले स्टुडियोमा निम्त्याएको छु स्वतन्त्र उम्मेदवारी दिनुभएको छ कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश खबाट भरत कुमार शाही। उहाँले किन स्वतन्त्र उम्मेदवारी दिनु पर्यो? नेपाली कङ्ग्रेसबाट उहाँले लामो समय राजनीति गर्नुभयो, किन स्वतन्त्र उम्मेदवारी दिनुपर्ने बाध्यता अवस्था त्यो सिर्जना भयो? पार्टीमा योगदान गर्नुभयो लामो समय, पार्टीबाट निष्कासित हुनुपर्ने अवस्था आयो, त्यस्तो के बाध्यता आइपर्यो जनतालाई बताउनुहोस्।
गठबन्धन भइसकेपछि गठबन्धनमा न्यायोचित ढङ्गले सिट बाँडफाँड हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे। त्यो गठबन्धनमा तपाईँको दुईटा क्राइटेरिया थियो। एउटा क्राइटेरिया भनेको के हो भने गत निर्वाचनमा वडा अध्यक्षहरूले प्राप्त गरेको मतका आधारमा जहाँ जसको बलियो स्थिति छ त्यसले त्यहाँ पाउने, एमाले जितेको ठाउँहरूमा। बाँकी ठाउँहरूमा तपाईँको के छ, जसले जितेको छ त्यसले त्यही सिट पाउने। त्यो दुईटा नर्म्स थियो। त्यो दुईटा नर्म्सको आधारमा कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसले सङ्घमा नेपाली काङ्ग्रेसले पाउनु पर्थ्यो। तर क्षेत्र नम्बर 2 को सङ्घ गठबन्धनको एउटा दल माओवादीले प्राप्त गरेपछि हामीले के भन्यौँ भने यो त भएन, तपाईँहरूले नर्म्स एकातिर बनाउने अनि सिट बाँडफाँड गर्दाखेरि अर्को अर्को कुरा गर्न त भएन नि भनेर नेताहरूसँग कुरा गऱ्यौँ। नेताहरूले के भन्नुभयो त भन्दाखेरि ठिकै छ, नर्म्स माथिको मात्रै होइन नर्म्स तलको पनि तोडिन्छ। त्यसकारण त्यहाँ कैलालीको विशेष परिस्थिति, सुदूरपश्चिमको सिटहरू निर्धारण गर्ने विशेष परिस्थितिका कारणले उहाँहरूले हामीले सङ्घ दिएका छौँ, तपाईँहरूलाई चाहिँ दुइटै प्रदेश दिन्छौँ। तपाईँ तमाम काङ्ग्रेसीहरूले एउटा छाप रुख चिन्हमा अर्को छाप चाहिँ गठबन्धनको दलको उम्मेदवारलाई दिने अधिकारबाट हामी वञ्चित गर्दैनौँ, समान तपाईँहरूको अवसरलाई हामी वञ्चित गर्दैनौँ भन्ने कुरा भएको थियो। तर अचानक अन्तिम अवस्थामा गठबन्धनको नेताहरूले एउटा मात्रै प्रदेश नेपाली कङ्ग्रेसलाई सिट बाँडफाँड गर्नुभयो। फेरि हामीले उहाँ नेताहरूसँग घचघच्यायौँ, यो भएन, यो अत्यन्तै अन्यायपूर्ण तरिकाले तपाईँहरूलाई हामीलाई आदेश गर्दै हुनुहुन्छ, तपाईँले कि त औचित्य पुष्टि गर्नुहोस् कि तपाईँहरूले हामीलाई भन्नुहोस् यो कारणले यो अवस्थाले हामीले यो दियौँ, कार्यकर्ताहरू यसरी जानुपर्छ भन्नुहोस्।
त्यो भन्न सक्नु भएन उहाँहरूले?
होइन भने कुनै पनि नेतालाई सोधिएको छैन। मेरो मात्रै कुरा होइन, कैलाली क्षेत्र नम्बर 2 बाट आजसम्म लामो सङ्घर्ष गर्ने आदरणीय नेताहरू कसैलाई पनि सोधिएको छैन।
तर
त्यसकारण मैले एकपटक सोचेँ र मैले के यो निर्णय उपयुक्त छ त, मलाई मात्रै अन्याय लागेको हो त, मलाई मात्रै यो चाहिँ न्यायपूर्ण छैन भन्ने लागेको हो त? मैले तमाम साथीहरूलाई सोधेँ, मैले भने यो निर्णय यस्तो यस्तो निर्णय भयो, यो निर्णय के तपाईँलाई उचित लागेको छ? सब साथीहरूको मनमा भक्कानो फुटेको छ र भन्नुभएको छ होइन यो त एकदमै गलत निर्णय भयो, यो गठबन्धन हामीले कहाँ मान्दैन भनेका छौँ, तर हामीलाई हाम्रो अधिकारलाई पनि नेताहरूले नसोच्ने, हाम्रो भावनालाई नेताहरूले नसोच्ने, त्यसकारण यो अन्यायपूर्ण छ। त मैले के भने यदि अन्याय हुन्छ भने, यदि दमन हुन्छ भने, यदि नेतृत्वबाट कार्यकर्ताको भावना माथि कुठाराघात हुन्छ भने त्यहाँ विद्रोह गर्नुपर्छ। विद्रोहको सन्देशले पार्टी पनि सुध्रिन्छ र नेताहरू पनि सुध्रिनुपर्छ। विद्रोहको सन्देशले हामी दास बनिराख्यौँ, झोले बनिराख्यौँ, हाम्रो भावनाको कहिले पनि कदर भएन र हामीमाथि निरन्तर रूपमा उहाँहरूका आफ्ना निर्णयहरू लादिरहनु भयो र हामीले मानिराख्यौँ भने भोलि पनि हुने निर्णयहरू त्यस्तै हुन सक्छ। त्यसकारण मैले विद्रोह गरेँ। चुनाव जित्नै पर्छ र के का लागि? सत्ताका लागि। सत्ता प्राप्त हुनै पर्छ। राजनीतिमा सत्ता प्राप्ति मात्रै सबै ठुलो कुरा हो।
त्यही स्वार्थ हो अहिलेको नेताहरूको।
म पनि प्रश्न गर्दैछु, के राजनीतिमा सत्ता प्राप्ति मात्रै कुरा हो त? नैतिकता, पार्टीको सिद्धान्त, त्याग, तपस्या केही चाहिँदैन? त्यसकारण त्यो कसले भनिदिने? नेताहरूले पटक पटक गल्ती गरे, उहाँहरूले जे जे गर्नुभएको छ हामीले ताली पिटिरहेछौँ भने त उहाँहरूले गर्नुहुन्छ नि, त रोक्ने कसले?
तर तपाईँले मात्रै विद्रोह गर्ने आँट गर्नुभयो नि त,
मैले मात्रै होइन, यो देशभर विद्रोह भएको छ। मैले मेरो 30 वर्षको राजनीतिक करियर दाउमा राखेर मेरो राजनीतिक जीवनको समाप्ति पनि हुनसक्छ, त्यो मलाई थाहा छ। तर कसै न कसैले शहीद बन्ने आँट नगरेर, कसै न कसैले आफ्नो राजनीतिक करियरलाई तिलाञ्जली नदिएर के यो विद्रोह हुन सक्छ?
त्यो तहसम्म पुग्नुभयो तपाईँको।
म तपाईँलाई आग्रह गरौँ, मेरो यो सन्देश हो, मेरो यो नेताहरूलाई चेतावनी हो। त्यसकारण मैले विद्रोह गरेँ, मेरा लागि होइन। म हेर्नुहोस् तपाईँलाई क्लियरली भनौँ, काङ्ग्रेसले दुइटै क्षेत्र काङ्ग्रेसले दुइटै क्षेत्र पाएको भए पनि मैले टिकट प्राप्त गर्न सक्दिनँ थिएँ।
तपाईँ स्वार्थमा चुनाव लड्नुभयो नि त विद्रोह गरेर,
किन सक्दिनँ थिएँ भन्दा
तपाईँ आफू टिकट नपाएपछि विद्रोह गर्नुहुन्छ।
होइन, म टिकट नपाएर विद्रोह गरेँ होइन। म त्यही कुरा तपाईँहरूलाई जानकारी गराउँ र तपाईँको मिडिया मार्फत जति पनि श्रोताहरू हुनुहुन्छ, म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, मलाई आजका भोलि सांसद भइहाल्ने ठुलो आकाङ्क्षा भएर अर्थात् मैले टिकट नपाएर मैले विद्रोह गरे होइन, किनभने तपाईँहरू सबैमाथि जगजाहेर छ। जब माओवादीले सङ्घ पाउने भइसकेपछि दुईटा प्रदेश काङ्ग्रेसले पाउँदा मैले टिकट नपाउने 100% ग्यारेन्टी थियो। तर जसले एकदम एकदम म स्वीकार्थेँ।
तपाईँ स्वीकार्नुहुन्थ्यो त्यो कुरा?
किन स्वीकार्थेँ भन्दा न्यायोचित, मैले भने त के हो त, न्यायोचित ढङ्गले सिट बाँडफाँड हुनु पर्थ्यो, त्यो भएन। र प्रदेश खका साथीहरू, प्रदेश खका विशेष गरी काङ्ग्रेसमा लागेका साथीहरू, लामो समय लागेका साथीहरूलाई रुख चिन्हमा भोट हाल्नबाट वञ्चित गरियो। त्यसका विरुद्धमा मैले विद्रोह गरेको थिएँ। म गठबन्धन या एमाले या अन्य पार्टीका उम्मेदवार या कसैका विरुद्धमा म होइन,
तपाईँ नन्दबहादुर साउदको विरुद्धमा हो नि त अहिले, त्यो देखियो नि त सन्देश।
म कसैको विरुद्धमा होइन। र तपाईँहरूले होइन, म कसैको विरुद्धमा होइन। मैले मेरो एजेन्डा बोकेको छु। मैले एजेन्डा के हो त भन्दाखेरि मैले भलै काङ्ग्रेसबाट विद्रोह गरेँ, म काङ्ग्रेसबाट मैले सदस्यता त्याग गरेर म आएँ, तर आजका दिन तपाईँहरूलाई थाहा छ हरेक पार्टीमा नेतृत्व लेभलको यही हैकम छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जाग्नुहोस्, तपाईँहरू जाग्नुहोस्।
आन्तरिक समर्थन छ तपाईँलाई अहिले,
छैन, मलाई थाहा छैन, मलाई विश्वास चाहिँ के छ भने हरेक पार्टीभित्र यही पीडा, मेरो जस्तै पीडा बोकेका साथीहरू हरेक पार्टी, माओवादी, एमाले, राप्रपा, जुन जति पनि पार्टीहरू छन्, म जस्तै पीडा बोकेका नेताहरूको तपाईँको निर्देशन, गलत निर्देशन, हाम्रो इच्छा विपरीतको निर्देशन, हाम्रो आकाङ्क्षा विपरीतको निर्देशन पनि तपाईँको कतै पार्टी सदस्यता गुम्छ कि, अर्थात् कारबाही भइन्छ कि, अर्थात् विभिन्न कारण।
तर दबेर बसेको छ नि त नेताहरू त, त्यो बुलन्द आवाज गर्न सक्नु भएन।
त्यही भन्दैछु म, त्यही भन्दैछु। त्यो आवाज हुँ म। अब म त्यो आवाज एमाले भित्रका ती साथीहरूको पनि आवाज हुँ, त्यो काङ्ग्रेसभित्रका साथीको पनि आवाज हुँ।
सबैलाई समेटेर लिनु, तपाईँको आवाजमा सबैले समर्थन गर्छन्,
समेट्न म आग्रह गर्छु, तपाईँ कहिलेसम्म दास बनिरहनुहुन्छ त्यो तपाईँमा भर पर्छ। तपाईँ कहिलेसम्म पार्टीभित्रको अन्याय अत्याचार भोगिरहनुहुन्छ। तपाईँ जुन जुन पार्टीमा लाग्नुभएको छ त्यो पार्टी कसैले दाइजो, कसैको पैतृक सम्पत्तिबाट प्राप्त भएको होइन। तपाईँ हाम्रो थोरै होला, कसैको बढी होला, तर हरेकको रगत पसिनाले सिन्चेर बनाएका पार्टी हुन्। नेपाली काङ्ग्रेसमा मेरो पनि त त्यो मेरो आफ्नै रगत पनि त थियो नि।
तर तपाईँ त्यत्रो 30 वर्षको मेहनत त खेर गयो नि त आज।
के गर्नुहुन्छ? 30 वर्षको मेहनत होइन।
हेर्नुहोस् त, यत्रो मेहनत गर्नुभयो, राजनीतिमा लाग्नुभयो,
मेरो चिन्ता त्यही हो नेवाजी, मेरो चिन्ता के हो भने म बनाउला नबनाउला, म जस्तै राजनीतिमा ठुलो सपना बोकेर आएको युवाले कहिले चान्स पाउँछ? त्यसकारण त्यो युवालाई दिएन भने फेरि भरत शाही जन्मिन्छन् यहाँ। त्यो डर नेतृत्वमा पैदा गर्नु जरुरी छ।
त्यो सुरुवात गर्न खोज्नुभयो तपाईँले।
त्यो सुरुवात गरेँ मैले, त्यो सुरुवात मैले गरेँ। म सांसद बनाउला नबनाउला मलाई थाहा छैन, तर मभन्दा अर्को पुस्ता या अर्को इलेक्सनमा नेतृत्वले यहाँको आवश्यकता के हो, स्थानीय आवश्यकता के हो, मैले आँट गरेको छु। मैले आग्रह गर्छु, तपाईँ कहिलेसम्म आफैले आफ्ना विरुद्ध भएका अन्याय अत्याचार सहिरहनुहुन्छ त्यो तपाईँमा भर पर्छ। त्यसकारण म हरेकको घरमा पुग्छु, सफल हुन्छ अभियान।
तपाईँको यो अभियान सफल हुन्छ?
आज हुन्छ कि भोलि हुन्छ त्यो मलाई थाहा छैन, अभियान सफल हुन्छ।
होइन, चुनावमा पनि देखाउनु पर्यो नि त यो त। तपाईँ त उम्मेदवार बन्नु भएको छ अहिले।
चुनावमा देखिन्छ, चुनावमा देखिन्छ। मैले भने त म हर घरमा, हर युवालाई, हर ठाउँमा म पुग्छु र म यही कुरा भन्छु।
अब भन्नुहोस्, त्यसो भने तपाईँ प्रदेश खबाट प्रदेश सभाको उम्मेदवार बन्दै गर्दा भरत कुमार शाहीको एजेन्डा के हो त आज, त्यो पनि जनतालाई बुझाइदिनुहोस् न।
एकदम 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 स्पष्ट एजेन्डाका साथ म आइराखेको छु। मेरो प्रमुख एजेन्डा विकास हो, विकास र समृद्धि, दुईटा कुरा के सम्भव छ भन्दा सम्भव छ। हामीले के गर्नु पर्यो? खै खाका खै दीर्घकालीन योजना र अल्पकालीन योजनाका रूपमा गरिएको बृहत प्लान खै छ?
त्यो खाका छ तपाईँसँग?
एकदम त्यो बनाउनु पर्छ, त्यो बनाउनु पर्छ, बनाउनु पर्यो नि त।
त्यो सक्नुहुन्छ कार्यान्वयन गर्न तपाईँ?
कति ठुलो कुरा छ सर। आज रुमल्लिरहेका छौँ सर। विकास गर्न नखोजेको होइन, हरेक मान्छेले विकास गर्न खोजेका छन्। हरेक स्थानीय योजनै छैन, योजनै छैन।
केले रोकिराखेको छ त्यही पार्टी नेतृत्वले? पार्टीले
जब तपाईँले एउटा खाका बनाउनुहुन्न, अल्पकालीन र दीर्घकालीन एउटा खाका बनाएर हो, स्रोत छैन हामीसँग, साधन छैन, बजेट कम छ, एकैचोटि सबै कुरा नहोला, तर सबभन्दा पहिला जुनसुकै मान्नुहोस् एउटा वडा अध्यक्षले, मान्नुहोस् एउटा तपाईँको के अरे गाउँपालिका या नगरपालिकाको उसले उसको नगरमा उसको वडामा के बनाउने त, 10 वर्षमा के बनाउने, 15 वर्षमा के बनाउने, अहिले के सुरुवात, तत्कालको आवश्यकता के हो, तपाईँले खाका भोलि तपाईँ मान्नुहोस् प्रदेश खमा जाने बित्तिकै प्रदेश खमा चाहिँ यो आवश्यकता, स्थानीय आवश्यकता स्थानीयलाई थाहा छ नि त। तपाईँले योजना पहिचान गरेर हामीले काहीँ बनाएका छौँ, डिपिआर गरेका छौँ, राख्यौँ भने आवश्यकताको आधारमा हुन्छ नि।
विकास भएको छ कि छैन अहिलेको सरकार हेर्दाखेरि यो अघिल्लो 74मा
अब विकास भएको छ, रुमल्लिएका छौँ कि विकास के गर्ने भन्ने नै फाइन्ड आउट छैन त कहाँ गर्ने? मलाई जसले बढी सपोर्ट गरेको छ म त्यहीँ गएर केही दिएको छु, यता दिएको छु, उता दिएको छु, छरेको छु।
भरत कुमार सरलाई किन मतदान गर्ने जनताले भन्नुहोस्, किन गर्ने भन्नुहोस्?
अब भरत कुमार शाहीलाई मतदान गर्नका लागि पहिलो कुरा त तपाईँको मैले अघि नै भने, यो विद्रोहको एउटा आवाज हो। हरेक पार्टीका साथीहरूको पीडा मेरो जस्तै पीडा छ। त्यसकारण तपाईँ सम्पूर्ण मसँग भावना मिल्ने साथीहरूले मलाई मतदान गर्नुपर्छ र मतदान गराउन जनतालाई सचेत गराउनु। दोस्रो कुरा विकासका निमित्त, विकासका निमित्त भनेको मैले भनेको अरू कसैले केही गरेकै छैन, म मात्रै गर्छु भने होइन, तर मेरो एजेन्डा विकास।
म यो 5 वर्ष अहोरात्र विकास, यस क्षेत्रको विकासका गुरु योजना बनाएर विकासमा लाग्छु र त्यसपछि म लाग्छु, त्यसको परिणाम देखिन्छ।
विकास त सबै उम्मेदवारले गर्छु भन्नुभएको छ,
म भ्रष्टाचार गर्दिनँ। यो हाम्रो सुदूरपश्चिममा आज भ्रष्टाचारको अवस्था कस्तो छ हामीले भोगेका छौँ। एउटा योजना हाल्दाखेरि 30% 15% अगाडि दिएन भने योजना हाल्दैनन्।
तर यति गहिराइमा भ्रष्टाचार पुगिसक्यो, यति गहिराइमा अनियमितता पुगिसक्यो, यसलाई कसरी चिर्न सकिन्छ?
यस्तो यस्तो यति तल पुगिसक्यो हो। त्यसलाई गर्नलाई सबभन्दा पहिला इमान्दार चाहियो।
त्यो इमान्दारिता तपाईँ देखाउन सक्नुहुन्छ?
म मतदाताहरूसँग आग्रह गर्न चाहन्छु, म मेरो कुरा प्रस्तुत गरौँला, अर्को उम्मेदवारले अर्को कुरा प्रस्तुत गर्नुहोला। तपाईँले आज चुन्नुहोस्, छान्नुहोस्, तपाईँ पार्टीको झोले नबन्नुहोस्।
तर चुनावमा भोट माग्दाखेरि त त्यही, भोट माग्दाखेरि त भन्ने त्यही हो, जनताका लागि हामी गर्छौँ भन्ने छ।
तपाईँ पार्टी उहाँले त चुज गर्नु पर्यो नि त, हेर्नु पर्यो त।
भोट माग्दाखेरि त सबै नेताले, एउटा नेता होइन हरेक नेता आजसम्म 70देखि पनि कुराकानी गरेका छौँ मैले उम्मेदवारसँग, 74मा पनि त्यही छ, तर कार्यान्वयन गर्दैनन्।
मैले माने त्यो कुरा, होइन सबैले भन्ने त्यही हो। म चाहिँ नराम्रो छु, म नराम्रो छु, म गर्दिनँ, मलाई भोट दिनुहोस् भन्ने कुरै आउँदैन।
तपाईँले कार्यान्वयन गर्नुहुन्छ भने जनतालाई कसरी विश्वस्त पार्नुहुन्छ?
म त्यही भन्दैछु। मैले कुरा के भन्दैछु भने तपाईँले अहिले चुनावको बेला कसैको दास बनेर अथवा कसैले त मेरो मामा लड्या छ, मेरो काका लड्या छ, मेरो भतिजो लड्या छ, मेरो चाहिँ के अरे समूहको मान्छे लड्या छ, मेरो जातको लड्या छ भनेर तपाईँले भोट दिने, अनि भोलि चाहिँ के छ भने यसले काम गरेन भनेर सडकमा कुर्लिने काम गलत हो।
ल भन्नुहोस्।
त्यसैले अहिले नातावाद, कृपावाद, क्षेत्रीयता, भेगीयता, जातीयता सब तपाईँ छोड्नुहोस्।
तर चुनावमा त्यही हुन्छ लागु।
तपाईँहरू के गर्नुहोस् भने मैले भने मेरो आग्रह उहाँहरूलाई के हो भने तपाईँहरूले एउटा काम गर्ने हिम्मत गर्नुहोस्, तपाईँका लागि होइन, तपाईँका छोरा नातिका लागि। सिस्टम बनायो भने सब कुरा हुन्छ। त्यसका लागि तपाईँले एकचोटि अध्ययन गर्नुहोस्। हो, हामी 5-7 जना उम्मेदवार छौँ नि, उम्मेदवारका बारेमा अध्ययन गर्नुहोस् न। सामाजिक चरित्र के हो हाम्रो, म मेरो मात्रै भन्दिनँ, सबैलाई उम्मेदवारको उ गर्नुहोस्,
जनताले किन यसको अभ्यास गर्न सकिराखेका छैन आज?
गर्नु पर्यो। हामीले घर घरमा गएर सम्झाउन सकेका छैनौँ, हामीले भन्न सकेका छैनौँ।
त्यो बुझाउन सकिएन।
आज राजनीति गाली गर्ने मात्रै कुरा भयो, आज राजनीति तपाईँको अर्काको विरोध मात्रै गर्ने कुरा भयो। जनताले हामीले के सिकाएका छौँ, के भनेका छौँ, भनेका छैनौँ नि त।
तपाईँ अरू उम्मेदवारको विरोध गर्नुहुन्छ?
म कसैको विरोध गर्दिनँ, उहाँहरू पनि केपेबल हुनुहुन्छ।
कसैको विरुद्धमा तपाईँको उम्मेदवारी हो?
मेरो कसैको विरुद्धमा उम्मेदवारी होइन, म कसैको विरोध गर्दिनँ, म आफ्ना कुरा राख्छु। यदि तपाईँले मलाई जिताउनु भयो भने म तपाईँको पुल बन्छु, तपाईँका हरेक समस्याको। मैले भने नि, सबभन्दा पहिला हामीले दीर्घकालीन प्लान बनाउनु पर्यो। दीर्घकालीन र अल्पकालीन दुईटा प्लानलाई एउटा गुरु योजना बनाइसकेपछि हामीलाई तत्काल चाहिने र लङ टाइम चाहिने कुराहरूमा के हो भने कोअर्डिनेट गर्नु पर्यो। कहाँ कोअर्डिनेट गर्नु पर्यो? जहाँ बजेट छ, होइन अरूले कसैले गर्दै गर्नु भएन भनेको छैन।
तर स्वतन्त्र भइसकेपछि त तपाईँसँग पार्टीसँग पहुँच हुँदैन, सरकारसँग किन स्वतन्त्रलाई जिताउने भन्नेहरू पनि छन्।
ए बाबा,
स्वतन्त्रलाई जिताउनु हुँदैन, उहाँहरूको पहुँच हुँदैन भन्नेहरू पनि छन्, त्यो आवाज सुनिन्छ।
अब पार्टीमा नहुँदै तपाईँको आवश्यकता परिपूर्ति नहुने कुरा हो त।
किन मानसिकता छ जनताको आज?
त्यहाँ हो, त्यहाँ पनि दबाब दिन सक्छु म, र तपाईँहरूको साथ हुनु पर्यो, सबैले दबाब दिनु पर्यो। स्वतन्त्र
स्वतन्त्र जितिरह्यो भने कङ्ग्रेसमा आउनुहुन्छ फेरि?
अब त्यो पछिको कुरा।
चटक्कै तपाईँ कङ्ग्रेस यत्रो वर्ष गरे माया नै मार्नुभयो अब पार्टीलाई।
राजनीति के का लागि गर्ने? राजनीति प्राप्ति मात्रै सबै कुरा होइन। राजनीति हामीले हिजो के भनेर लागेका थियौँ मलाई थाहा छैन। म जब राजनीतिमा आएँ, म नेविसङ्घको राजनीति सुरु गरेँ हो 6 कक्षा पढ्दाखेरि, होइन, 10-11 वर्षको उमेरदेखि मैले राजनीति सुरु गरेँ। त्यतिखेर मलाई केही थाहा थिएन, मेरो बा काङ्ग्रेस, फलानु काङ्ग्रेस भनेर म काङ्ग्रेस भयो। तर त्यो दिनदेखि नै हामी हरेक वडामा नाचेर, त्यतिखेर नाच्ने सांस्कृतिक कार्यक्रम गर्ने चलन हुन्थ्यो, हरेक वडामा नाचेर सङ्गठन निर्माण गरे हो। त्यहाँबाट सुरु भएर हामीले के सोच्यौँ, त्यसपछि सपना देख्यौँ, प्रजातान्त्रिक समाजवाद, बिपीवाद, होइन, यी विभिन्न किसिमका कुराहरू सोच्यौँ नि त, सोच्यौँ। अब अरू पार्टीका साथीहरूले पनि त्यही गरे नि, मैले मात्रै होइन।
तर पार्टीभित्रै बसेर गर्न सकिन्थेन यो, त्यो अवस्था रहेन भन्ने हो।
होइन, सकिँदैन थियो, होइन, सकिँदैन, रहेन, सकिएन। जबसम्म धक्का महसुस हुँदैन तबसम्म चेत खुल्दैन।
प्राथमिकतामा पुर्याउन सक्नुहुन्छ तपाईँ अब यी समग्र यी भनेका कुराहरूलाई?
अब एकदम मेरो अभियान, मैले जिते पनि नजिते पनि, मैले तपाईँहरूलाई भनौँ है, मैले के मन बनाएको छु भने म कुन पार्टीमा रहन्छु कुन पार्टीमा रहँदिनँ त्यो गौण कुरा हो। मेरो राजनीतिक भविष्य के हुन्छ मलाई थाहा छैन। म सांसद बन्छु कि बन्दैन मलाई थाहा पनि छैन, नबन्दा फरक पनि पर्दैन। मेरा पछाडि साई लागे पनि मेरो बाउ हजुरबुवा पहाडतिर हामी ओडे भन्छौँ, घर चिन्नेको छोरा हुँ म। मेरो बुवा पतराउल भन्छन्, म चाहिँ तपाईँको के अरे भनेको यहाँको चौकीदारको छोरा हुँ। म यत्तिको मैले गर्ने जनताका निमित्त बोल्ने भइसकेको छु। मलाई सांसद मन्त्री नभए केही फरक पर्दैन। तर मेरो जीवनको एक थोपा रगत रहन्जेलसम्म मैले अघि भनेका कुरा छन् नि, त्यो मेरा एजेन्डा हुन्। म तपाईँका सामु, हरेक मिडियाका सामु म बोल्छु र म कति गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर मेरो ल्याकतले, मेरो बर्कतले, मेरो बुद्धिले, मेरो पहुँचले भएसम्म म लाग्छु र खबरदारी गर्छु।
अब अन्त्यमा आम कैलाली क्षेत्र नम्बर 2 प्रदेश खवासी जनता जो मतदाता पनि होलान्, नागरिक होलान्, हरेक ठाउँमा तपाईँ उम्मेदवार बन्दै गर्दा तपाईँले आफ्नो अडान, आफ्ना कुराहरू स्पष्ट रूपमा राखिसक्नु भएको छ। अन्त्यमा उहाँहरूलाई सन्देश के भन्नुहुन्छ?
ल, म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने हामीले कस्तो प्रजातन्त्र ल्यायौँ, कस्तो स्वतन्त्रताको परिकल्पना गऱ्यौँ।
जो हामी आफ्नै स्वतन्त्रता आफैले हामीले चाहिँ प्रयोग गर्न पाइराखेका छैनौँ। तपाईँ जुन जुन पार्टीमा हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, तपाईँलाई यदि भरत कुमार शाहीले विद्रोह गर्यो, ठिक गर्यो, यो जरुरी थियो भन्ने लाग्छ भने मलाई मतदान गर्नु होला। पहिला त मतदान गर्ने मान्छे कन्भिन्स हुनु पर्यो नि त। तपाईँ हाम्रा बारेमा एकचोटि सोचिदिनुहोस्, हाम्रो बारेमा रिसर्च गरिदिनुहोस्, हाम्रा बारे हामी सामाजिक विकृत मान्छे हौँ कि, हामी नगर्न सक्ने अवस्था छ कि, स्वतन्त्र मात्रै नभन्नुहोस्, व्यक्ति हेर्नुहोस्। अहिले व्यक्तिमा पनि मेरो के हो त हैसियत, मैले त हिजो समाजमा काम गरेको छु नि त, मेरो एप्रोच के हो, म के गर्न सक्छु। यदि तपाईँलाई लाग्छ यो केटाले केही गर्न सक्छ, हाम्रा हरेक सुख दुःखमा यसले साथ दिन्छ, यो हाम्रा हरेक पीडाका एजेन्डामा यो बोल्छ भन्ने लाग्छ भने तपाईँले मलाई मतदान गर्नुहोला।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।